समस्याहरू समाधानका उपायहरू खोज्नको निम्ति जुन हामीलाई एक किसिमको यो पहलकदमी हो र यसको समीक्षा बैठक, प्रगति विवरण तयारी प्रस्तुति गर्ने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यस समीक्षा कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण मन्तव्य तथा सुझावहरू राख्नुहुने हाम्रो प्रधान सेनापतिज्यू, राष्ट्रिय योजना आयोगका सदस्य, प्रधानमन्त्री कार्यालयका सहसचिव, प्रधानमन्त्री कार्यालय सहसचिव, वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालय, सबै निकायहरूबाट जुन किसिमको सल्लाह सुझावहरू आएको छ त्यसले पनि एक किसिमको महत्त्वपूर्ण भूमिका खेलेको मलाई लाग्दछ। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनताको संरक्षण, राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनदेखि विकास निर्माण, प्रकृति संरक्षण र अन्तर्राष्ट्रिय शान्ति स्थापना जस्ता महत्त्वपूर्ण जिम्मेवारी कुशलता साथ निर्वाह गर्दै आएको रक्षा मन्त्रालय र नेपाली सेनाको प्रगति विवरणप्रति समग्र नेपाली जनता मुलुकको चासो रहेको हुन्छ। अतः नेपाली जनताको मन जित्ने गरी रक्षा मन्त्रालय र नेपाली सेनाले आफ्नो भूमिका र कार्यक्षमतालाई निखार ल्याउँदै जान आवश्यक छ। यो अहिले दक्षिण एसियाकै महत्त्वपूर्ण योजनाहरूमध्येमा यो परेको छ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि यो फास्ट ट्र्याकदेखि लिएर यो कोरिडोरको मार्गहरू चाहिँ अत्यन्त सूक्ष्म तरिकाले हेरेको देखिन्छ र आम जनताले चाहिँ यो कसरी काम भइरहेका छ र वास्तविक भएको कामको जानकारी नभएर र हिजोका दिनहरूमा भएका जुन विभिन्न किसिमका हामीलाई खुट्टा अल्झ्याउने पुराना क्रोनिक भएका व्यवस्थाले गर्दाखेरि जुन अल्झिएको थियो, त्यो अल्झिएको विषयहरूलाई लिएर विभिन्न प्रश्नहरू भइरहेको अवस्थामा वास्तविक भएको कार्यक्रमहरू पनि जानकारी भएको छैन। र यो कार्यक्रमले हामीले हिँड्दै गर्दा, काम गर्दै गर्दा हाम्रा कहाँ कहाँ ठेस लागे, कहाँ कहाँ खुट्टाहरू अल्झिए, त्यो विषयमा पनि धेरै जानकारी भएको छ र प्रगति भएको कुरा पनि बाहिर धेरै आएको छैन। कति काम भएको, अस्ति हामी मन्त्री दुई तिनजना कृषि तथा पशुपन्छी मन्त्री लगायत केही मान्यज्यूहरू जाँदाखेरि उहाँहरू आफै भ्रममा हुनुहुँदो रहेछ, यत्रो काम भइसकेको रहेछ, हामीलाई जानकारी नै छैन, बाहिरको हल्लामा छौँ भन्ने। यसरी हल्ला प्रोपोगन्डाहरू पनि विभिन्न किसिमको नेगेटिभ ढङ्गले चलेको छ। त्यो कुनै नियोजित रूपमा पनि छ, कुनै चाहिँ अब त्यो अन्जानको कारण पनि भएको छ। त्यसले कति क्षति पुर्याउँछ भन्ने कुरो पनि थाहा नभएर पनि भएको छ। त्यसकारण यस्तो कार्यक्रमले हामीहरूलाई चाहिँ एउटा किसिमको प्रोत्साहन गर्ने र हामीहरू अल्झिएको ठाउँहरू ऐन नियमद्वारा, असल ऐन नियमहरूद्वारा नियमन गर्दै अगाडि बढ्नको निम्ति हामीलाई धेरै सहयोग पुर्याउने, कुन ठाउँमा कसरी कसरी जाँदा सम्बन्धित मन्त्रालयबाटै ती कुराहरू आइसकेपछि चाहिँ धेरै अगाडि बढ्नको निम्ति सजिलो हुन्छ। यहाँ प्रस्तुत तथ्य तथ्याङ्कले रक्षा मन्त्रालय, नेपाली सेना, यस अन्तर्गतका विभिन्न निकायहरूबाट चालु आर्थिक वर्षको तेस्रो चौमासिक अवधिमा सञ्चालित विकास कार्यक्रम तथा आयोजनाहरूको प्रगति विवरण सन्तोषजनक देखिए तापनि कार्यक्रममा लक्ष्य बमोजिम प्रगति हासिल गर्न थप मेहनत गर्नुपर्ने देखिन्छ। प्रगति भएको छ, तर केही चाहिँ हामीले अलिकति थप मेहनत गरेको खण्डमा अत्यन्त राम्रो परिणाम पाउने स्थिति छ। खास गरी चालु आर्थिक वर्ष तेस्रो त्रैमासिक अवधिसम्म आइपुग्दा पनि पुँजीगत खर्चको प्रगति अलिकति लक्ष्यको तुलनामा केही कम देखिएको छ। यद्यपि प्रगति कम हुनुका कारणहरू हामीले सुन्यौँ, त्यसलाई चाहिँ रिपोर्ट गऱ्यौँ र अधिकांश कारणहरू औचित्यपूर्ण नै छन् कि नेपाली सेनाका कमी कमजोरी अथवा त्यहाँ सम्बन्धित कर्मचारीको भन्दा पनि ती प्रावधानहरूले, जस्तो वनका प्रावधान अघि पनि कुराहरू आयो होइन, गिटी बालु नबिजन्ने, अब स्थानीय तह, अब स्थानीय सरकार भनिदिएको छ, स्थानीय सरकार चाहिँ एकदम पावरफुल भनिदिएको छ। अब त्यहाँ हामीले विशेष यो गौरव, राष्ट्रिय गौरवका योजना विशेष व्यवस्था गर्न नसकेको खण्डमा क्रसरकै कुराहरू हुन्छ। अब क्रसर आन्दोलन गरिदिन्छ, ठ्याप्प क्रसर चाहिँ आन्दोलन गरेर गिटी बालु चाहिँ स्टप गरिदिन्छ त्यहाँ। त्यो स्थितिमा हामीले चाहिँ ती कसरी व्यवस्था गर्ने? मैले त अझै के भनेको थिएँ भने त्यत्रो त्यत्रो मिक्सर मेसिन राख्दाखेरि प्रोजेक्टको आफ्नै पनि क्रसर मेसिन राख्न सकिन्छ। त्यो भयो भने त कसैको आन्दोलनले छेकेन नि। यहाँ त एउटा क्रसर मेसिनको लाइसेन्स लियो अनि 10वटा चाहिँ क्रसर मेसिन बिना कागजपत्र दर्ता बिना पनि चलाएको छ, अनि त्यसलाई पनि वैधानिकता दिनु पर्यो भनेर चाहिँ क्रसरहरू आन्दोलित हुन्छ। अब त्यो राज्यले सक्दैन, त्यतिखेर हाम्रो प्रोजेक्टमा चाहिँ धक्का पनि पुग्न सक्छ। यी कुराहरू पनि हामीले टिकट गर्नुपर्ने छ। भोलिका दिनहरूमा कुनै निकायले कुनै चाहिँ क्षेत्रले आन्दोलन गर्दाखेरि हाम्रो प्रोजेक्टमा चाहिँ असर नपरोस्, किनभने त्यसको जस र अबजस त हामीमा छ। भोलि क्रसर उद्योगलाई त कसैले केही पनि भन्दैन, त्यो स्थानीय तह पनि खोज्न जाँदैन, वन मन्त्रालय पनि खोज्न जाँदैन। त्यसकारण विभिन्न मन्त्रालयहरूको संयोजन गरेर प्याकेजमै हामीले निर्णय लिनुपर्नेहरू छ, प्याकेजमै। त्यसको लागि पनि हामीले तयारी गर्नको लागि यो महत्त्वपूर्ण सुझावहरू आयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँ प्रस्तुत प्रगति विवरण सुन्दा मन्त्रालय अन्तर्गत नेपाली सेनाद्वारा निर्माण भइरहेको विभिन्न सडक कोरिडोरको प्रगति राम्रो देखियो। यसमा घट्ने हामी तिमानथाङ्गा पनि गयौँ, त्यो ओलाङ चुङ्गोला पनि गयौँ। अब त्यहाँ इक्विपमेन्टहरू पनि छ, नेपाली सेनाहरू एकदम त्यसलाई तयार गर्नको लागि तन्दुरुस्त रूपमा तयार पनि हुनुहुन्छ, तर पठाइएको बजेट 2-4 महिनामै सिद्धिँदो रहेछ, अरू समय त आएन। त्यो त लागत त बढ्यो फेरि त्यसले गर्दाखेरि। त्यसकारण त्यहाँ खटाइएको जनशक्ति र इक्विपमेन्ट अनुसारको बजेट पनि व्यवस्था हुनु पर्यो। त्यसकारण रक्षा, म प्रधानमन्त्री कार्यालयबाट आउनुभएको प्रतिनिधिलाई के भन्न चाहन्छु भने रक्षा मन्त्रालयले आवश्यक बजेट भनिसकेपछि अरू मन्त्रालयहरूको बरु कटिन सक्छ, रक्षा मन्त्रालयको कटाउनु हुँदैन। त्यो अत्यन्त संवेदनशील मन्त्रालय भएको कारण त्यो जुन पठाइएको बजेटको खाका छ त्यो रक्षा मन्त्रालयको बजेट चाहिँ नघटोस् भन्न चाहन्छु। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ, किनभने त्यसमा घटेको बजेटले धेरै मुलुकको अरू सर्वाङ्गीण विकासमा असर गर्छ। सुरक्षा जस्तो संवेदनशील विषय हुन्छ, एक्सप्लोसिभका कुराहरू आछ होइन। अब लगानी भयो, विभिन्न सडकहरूमा लगानी भयो, 80% काम भएको छ, 20% बाँकी छ, जसले गर्दा त्यो 20% काम पुरा गर्दाखेरि हामीलाई त्यसको प्रतिफल आउन सुरु गर्छ नि। 80% त लगानी भइसक्यो राज्यको, अब 20%मा गएर रोकिँदा के हुन्छ भनेदेखि त्यसको परिणाम आउन नसक्दाखेरि मुलुकलाई घाटा हुन्छ। त्यसकारण हामीले रक्षा मन्त्रालय अन्तर्गत पठाइएको बजेट विनियोजनमा चाहिँ हामीले बजेट विनियोजन त्यही अनुसार गर्न सक्यौँ भनेदेखि हाम्रो सर्वाङ्गीण विकास हुने सम्भावना देखिन्छ। अहिले भएको प्रगतिहरू पनि राम्रो छ र यदि नराम्रो छ भनेदेखि राज्यकै संयन्त्र मार्फत भएका प्रावधानहरूले गर्दाखेरि केही खुट्टाहरू अल्झिने, ठेस लाग्ने यी कुराहरू भएको छ। त्यसलाई सम्बन्धित मन्त्रालयमा विशेष नियमहरू बनाएर नियमन गर्दै हामी अगाडि बढ्न सक्छौँ। र फास्ट ट्र्याक त अब मैले भनि पनि हालेँ, फास्ट ट्र्याक चाहिँ अब मेरो घर जाने बाटो हो त्यो, होइन। यो मैले धेरैचोटि पनि भनेको छु, होइन। यो यसले गर्दाखेरि हाम्रो त्यहाँ जनताहरू पनि, मधेसको जनताहरू पनि धेरै खुसी हुनुहुन्छ, किनभने त्यहाँ भएको उत्पादन 3 तहको बिचौलिया यहाँ आइपुग्दो रहेछ। 5 रुपियाँ किलो बेच्ने तरकारी चाहिँ यहाँ आउँदाखेरि 75 रुपियाँ किलो हुँदो रहेछ, 3 तहको बिचौलियाको पार। त्यो हाम्रो 1-1.5 घन्टाको यात्रामा चाहिँ बिहान करेसाको तरकारी टिपेर यहाँ बेचेर ऊ घर खाना खान पुग्दो रहेछ। भनेपछि त्यही किसिमको हाम्रो हर चिजमा बचत हुँदाखेरि चाहिँ एउटा मधेसको भनौँ देशकै एउटा लाइफ लाइन जस्तो र दक्षिण एसियाकै एउटा महत्त्वपूर्ण प्रोजेक्ट भएको हुनाले सम्पूर्ण निकाय बाह्य क्षेत्रबाट सबैतिरबाट चाहिँ यहाँ हेर्ने अत्यन्त सूक्ष्म तरिकाले हेर्ने कार्य भइरहेको हुनाले र यो एउटा नेपाली सेनाको चाहिँ राष्ट्र निर्माणदेखि नेपाल निर्माणदेखि आधुनिक नेपाल निर्माणसम्म नेपाली सेनाले गर्न सक्छन् भन्ने कुरोको प्रमाण यसमा पेस गर्ने समय पनि हो।
र नेपाली जनता अहिले सम्पूर्ण रूपमा नेपाली सेनाप्रति धेरै आशावादी पनि भएको अवस्था छ। अहिले चाहिँ एउटा चाहिँ सुत्केरी हुँदाखेरिदेखि लिएर तराईको त्यो गर्मीमा सर्पदंशदेखि लिएर एउटा चाहिँ प्लेन क्र्यास हुँदाखेरिदेखि लिएर सबै कुरामा चाहिँ अहिले नेपाली सेनालाई खोजिने चाहिँ एक किसिमको चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो विश्वास भएर खोजिएको हो, सबै ठाउँमा खोज्ने चाहिँ यो बढ्दो छ। त्यस कारण त्यो क्रेजलाई पनि बढाउनको निम्ति यो फास्ट ट्र्याकलाई हामीले समयमा र अझै मधेसमा के हुन्छ भनेदेखि मधेस अलिकति कठिनै भेगमा परेको कारण त्यो नेपाली सेनाप्रति उहाँहरूले हेर्ने दृष्टिकोणमा पनि अझै राम्रो सकारात्मक भावको विकास हुन्छ। त्यो विकास होस्, त्यस्तो खालको दृष्टिकोण, सकारात्मक दृष्टिकोण आओस् भन्ने पनि म चाहन्छु र यो कार्यहरूले अझै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अर्को यो एमसिटिसीको कुरो छ, यो हाम्रो प्रधान सेनापतिज्यूले पनि भन्नुभयो। अहिले अब विपदको चाहिँ अत्यन्त जोखिमपूर्ण पोइन्टमा हामी छौँ, तर हाम्रो व्यवस्थापन केही पनि छैन। अब भूकम्प आउँदा इलाज गर्ने ठाउँ त्यहाँ मैले सुन्थेँ चौरीमा राखेर बजाइ गर्नुपर्ने जस्तो अवस्था छ। त्यसकारण अब राज्यले, सरकारले बोलेको बजेट पनि त्यहाँ विनियोजन हुनु पर्यो र कल्याणकारीबाट दुवैतर्फबाट हुँदाखेरि चाँडै त्यसको चाहिँ हुन्छ। यो भोलिको दिनहरूलाई हामीले हेर्ने हो भनेदेखि यसलाई चाहिँ त्यसमा पनि बजेट विनियोजन हुनुपर्ने देखिन्छ। ठुलो भूकम्पको सम्भावना छ भनिएको छ, तर हाम्रो अहिले जेनरल अवस्थामा पनि त्यहाँ इलाज गर्न सक्ने ठाउँ चाहिँ पर्याप्त छैन, त्यो अवस्था छ। अर्को यो नेपाली सेना बल, यो अहिले यति महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ, यति खड्केको छ। अहिले बाहिरको वातावरण बच्चाहरूलाई कसरी बचाउने, कसरी चाहिँ लागु औषधबाट जोगाउने, कसरी चाहिँ त्यसलाई चाहिँ एउटा नैतिकवान, एउटा योग्य नागरिक बनाउने भन्ने कुराको अत्यन्त जोखिमपूर्ण अवस्था आएको छ। कतिखेर कहाँ बिग्रिन्छ भन्ने कुरो ठेगान छैन, त्यस्तो स्थिति छ। त्यो अवस्थामा यो कार्यक्रम चाहिँ सामुदायिक विद्यालयहरूमा गाउँ गाउँमा हामीले पुर्याउन सक्यौँ भने यसले चाहिँ एउटा योग्य नागरिक भोलिका दिनहरूमा त्यही जेनेरेसनबाट प्रधान सेनापति, प्रधान न्यायाधीश, मन्त्री, प्रधानमन्त्री हुने जेनेरेसन नै बिग्रिदियो भनेदेखि के अवस्था होला? त्यसकारण यो कार्यक्रम प्रधानमन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि पनि अत्यन्त सकारात्मक ढङ्गले लिनुभएको थियो उहाँले, लिनुभएको पनि छ। र यो कार्यक्रमलाई हामीले अलिकति बजेट अलिक बढी विनियोजन गरेर त्यसमा चाहिँ विस्तार गर्नुपर्ने जरुरी छ। जुन देशको युवाहरू बिग्रिन्छ, अहिले चाहिँ गाउँ गाउँ यस्तो भएको छ, जसरी अहिले वनमा डढेलो लागे त अब सेना खटाएर निभाउन सकिन्छ, त्यो लागु औषधले डढेलो लागे चाहिँ सकिँदो रहेछ। सेनाले पनि, नेपाली सेनाले पनि त्यो लागु औषधको डढेलोले गाउँ गाउँ डढेलो लागेको अवस्था छ। एउटा योग्य मान्छे, एउटा सज्जन मान्छे गाउँमा बस्न सक्ने अवस्था नभएको स्थिति देखिएको छ। भोलि त्यो जेनेरेसनले कहाँ पुर्याउने हो? त्यसकारण त्यस्तो कार्यहरूबाट हामीले जोगाउन जरुरी छ। यसकारण यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। र अर्को कस्तो पिँढी निस्क्यो भनेदेखि अब बैङ्कको ऋण खाएको छ, किस्ता तिर्न सकेन भने पनि यो नेपाल चाहिँ जिम्मा लाउनुपर्छ भन्ने, गाडी चाहिँ अब सस्तोमा किन्नु पर्यो भने पनि नेपाल चाहिँ अलिकति जिम्मा लगाइदिन पाएदेखि गाडी सस्तोमा चढ्न, त्यो खालको चाहिँ जनशक्ति पनि तयार भएको छ यो मुलुकमा है। अब यो सबै स्थिति चाहिँ यो उचित शिक्षा दिन नसकेकै कारण र यो आफ्नो मुलुक बनाउन नसक्ने, अरू मुलुकलाई जिम्मा लगाउन पाए विलासिताको जीवन बिताउन पाइन्थ्यो भन्ने खालको त्यस्तो चाहिँ स्थिति भएको छ। यसलाई पनि यो नेपाली सेना बलको शिक्षाबाट होइन, त्यसमा चाहिँ एउटा नैतिकवान जनशक्ति उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ। अरू सम्माननीय प्रधानमन्त्रीज्यूको समेत यस विशेष चासो रहेको छ। मेरो हकमा यस मन्त्रालयको जिम्मेवारी सम्हालेको दिनदेखि नै आयोजनालाई गति दिने मसँग भेट्दा प्राय सबैले सोध्ने विषय पनि यही हो। र यस आयोजनाको सफल कार्यान्वयन हामी सबैका लागि ज्यादै महत्त्वपूर्ण छ। यो आयोजना सम्पन्न गर्न जे जति बढी समय लाग्छ, एकातर्फ त्यति नै लागत पनि बढ्दै जान्छ, अर्कोतर्फ आयोजनाबाट प्राप्त हुने प्रतिफल पनि हाम्रो ढिलो हुने बित्तिकै मुलुक चाहिँ लसमा जाने नै हो। प्रतिफल लगानी भयो, प्रतिफल नआएपछि त दिन प्रतिदिन लगानी बढ्दै जाने र विमुख हुनुपर्ने हुन्छ। त्यसैले आयोजना कार्यान्वयनमा हुने ढिलाइले हामीले दोहोरो मार खेप्नुपर्ने स्थिति रहन्छ। त्यो स्थिति आउन नदिन हामी सचेत रहन जरुरी छ। यस आयोजनाको तेस्रो चौमासिक लक्ष्यको तुलनामा प्रगति राम्रो देखिएको छ। यसलाई निरन्तरता दिन सकिएमा आयोजनाको निर्माण यथासमयमा सम्पन्न गर्न सक्नेछौँ भन्ने मेरो दृढ विश्वास रहेको छ। सम्मान्य राष्ट्रपतिज्यूबाट यही जेठ 1 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनालाई 2083 सालभित्र सम्पन्न गर्ने कुरा दोहोऱ्याइएको छ। यो लक्ष्यलाई कुनै पनि हालतमा पुरा गर्ने गरी हामीले हाम्रा सबै शक्ति र सामर्थ्यलाई परिचालन गर्नुपर्ने स्थिति छ। हामीले यो तोकिएकै समयमा हामीले सम्पन्न गर्न सक्यौँ भनेदेखि अहिले जुन किसिमको एसएलसी दिने बित्तिकै एसएलसी दिनुभन्दा अगाडिदेखि नै योजना बनाएर यो मुलुकमा केही हुँदैन, अब चाहिँ हामी बाहिर जानुपर्छ भनेर पासपोर्ट बनाउन थाल्ने किसिमको मुलुकप्रति चाहिँ अलिकति त्यही खालको वातावरण चाहिँ रोकिन सक्छ। यसरी चाहिँ यो भयो, यो मरिन डाइभर्सन भयो, यो एक दुईवटा दुई तिनवटा कार्यक्रम छ जसले गर्दाखेरि चाहिँ यो नेपालमा सम्पूर्ण जनतालाई आशावादी बनाउन सक्छ, आशावादी बनाउन सक्छ र आशावादी भएपछि नै विकासको सुरुवात हुने हो। आशावादी नै हुन सक्दैन भनेदेखि विकासको सुरुवातै हुन सक्दैन, योजनै बन्न सक्दैन। त्यसकारण यो समयमै 83 सालभित्रमा सम्पन्न गर्न सकेमा यो रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको जुन गौरवपूर्ण इतिहास छ त्यो चाहिँ फेरि प्राप्त भई सर्वाङ्गीण विकास गर्न सकिने रहेछ, नेपाली सेनाले चाहिँ सर्वाङ्गीण विकास गर्दै अगाडि बढ्न सक्ने रहेछ भन्ने एक किसिमको चाहिँ सकारात्मक सन्देश मुलुकलाई दिन सकिन्छ। आज धेरै विषयमा यहाँ छलफल भइसकेको सन्दर्भमा केही खास विषयमा मात्र मैले विशेष जोड दिन गइरहेको छु। पहिलो, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक योजनाको सफल कार्यान्वयनको लागि केही कुराहरू गर्न चाहन्छु। खोकना क्षेत्रको जग्गा विवाद समाधानको लागि उच्चस्तरीय अन्तर निकास संयन्त्र बनाउने र तत्काल कार्य सुरु गर्ने र यो प्याकेजको ठेक्का प्रक्रिया तत्काल अगाडि बढाउने। त्यसको जनप्रतिनिधिहरू पनि अहिले म कहाँ पनि धेरैचोटि आइसक्नु भएको छ। अब हामी यसलाई मुआब्जा लिँदै हामी पनि सहयोग गर्छौँ भनेर आइसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। आयोजनाको अनुगमन निरीक्षण गर्दा आयोजनालाई सही सहज गतिमा अगाडि बनाउने सन्दर्भमा केन्द्रित हुनुपर्छ। अनावश्यक अहिले कस्तो छ भनेदेखि एउटा हेर्ने पनि यसो टुरिस्ट जस्तो भएर जाने पनि त्यो आयोजना क्षेत्रमा यो पनि बढेको देखियो, जसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँ काम गर्नेलाई त डिस्टर्ब हो नि। जस्तो हामी नै जाँदाखेरि हामी त गयौँ होइन, त्यसको कि त्यहाँनिर अनुगमन गरिसकेपछि त्यसमा चाहिँ फिडब्याक पनि दिनु पर्यो, यहाँ यो किसिमको अवरोध रहेछ यसलाई यसरी जानु पर्यो भनेर दिनु पर्यो। त्यो होइन, सिधै जाने अनुगमन गर्ने अनि त्यसरी फर्किने कुराले त्यहाँ काम पनि अवरोध भयो, त्यहाँबाट आएको अनुगमन निरीक्षणको केही पनि आएन। त्यसकारण को जाने कसरी जाने त्यो चाहिँ मन्त्रालय अन्तर्गत जानकारी पनि हुनुपर्ने, नेपाली सेनालाई जानकारी हुनुपर्ने। त्यहाँ गएपछि त्यसबाट आउने के हो त, त्यहाँ गएको कोही पनि कोही सङ्घ संस्था जान्छ भने त्यहाँ गएर के गरेर आउनुभयो, उहाँहरूले के दिनुहुन्छ, उहाँहरूले त्यो त दिनु पऱ्यो नि त। जानकारी बिना जाने, अब त्यहाँ काम गरिरहेको मान्छेहरू हुन्छ, भोलि त एक्सिडेन्ट पनि हुन्छ, एक्सप्लोसिभ विस्फोट बाटोमा चाहिँ आएर टुक्राहरू लाग्यो भनेदेखि त्यही स्थिति छ होइन। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। आयोजनाको अनुगमन निरीक्षण गर्दा आयोजना सहज गतिमा अगाडि बढाउने सन्दर्भमा केन्द्रित हुनुपर्छ। खरिद प्रक्रिया कानुन सम्मत एवं पारदर्शी हिसाबले अघि बढाउन आवश्यक छ। अघि हाम्रो उद्योग वाणिज्य सङ्घको प्रतिनिधिज्यूले पनि सहसचिवले उहाँले पनि किसिमको दिनुभयो, त्यसबाट पनि केही हामीले सुझावहरू दिनुपर्नेछ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम द्रुतमार्गको गुणस्तर कायम गर्न निर्माण पूर्व र निर्माणको क्रममा प्रयोग हुने सामग्री लगातार निर्माण कार्यको गुणस्तरमा कुनै कम्प्रोमाइज नगर्ने विषयमा विशेष ध्यान दिनु जरुरी छ। कुनै कम्पनी कुनै दिन रिजेक्ट भएको कुनै दिनमा फेरि स्वीकार पनि भएको छ छैन नि? रिजेक्ट भएछ। त्यहाँ त्यो टेस्टमा बस्ने हुन त त्यसलाई अस्ति ल्याब भन्ने कि प्रयोगशाला भन्ने के भन्ने विषयमा त्यो हजुर त्यो त टेस्ट गर्ने ठाउँ होइन।
दुइटै भनौँ होइन, दुइटै भनौँ।
टेस्ट गर्ने ठाउँमा पनि अलिकति विचार गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो टेस्ट ठेकेदारहरूकै हो कि हाम्रो लेयर छ?
होइन, त्यसको लेयर छ हाम्रो, उनीहरूको, हाम्रो, अनि फेरि चित्त बुझेन भने इन्टरनेसनल पनि गर्नु पठाउँछ।
ए त्यो छ नि। त्यस कारण त्यो त्यहाँ त एक थोपा पानी त्यो भित्र सुरुङभित्र लिकेज भइदियो भने पनि नि त्यो चाहिँ ठुलो लगानी चाहिँ खेर जाने सम्भावना हुँदो रहेछ। जस्तो त्यो प्लास्टिक छ नि, त्यो थाहा छैन, त्यो प्लास्टिकको चाहिँ कम क्वालिटीको त्यो प्लास्टिक परिदियो र त्यहाँबाट केही पानी थोपा सिपेज मात्रै भइदियो भने तीबाट त सिपेज भएको ठाउँबाट त त्यो भ्वाङ पर्न थाल्छ, गइहाल्छ। त्यस कारण अत्यन्तै त्यो गुणस्तर मापनको चाहिँ अत्यन्तै त्यहाँ जरुरी देखियो, एकदमै त्यो संवेदनशील, किनभने त्यत्रो लगानी भएको ठाउँ हाम्रो त देशकै एउटा चाहिँ गौरवको योजना हो। त्यहाँ अस्ति हेर्दाखेरि धेरै संवेदनशील कुराहरू देखियो। अब त्यो वायरिङका कुराहरू पनि कसरी बिछ्याउने हो त्यो होइन, त्यो बिछ्याएको ठाउँहरू र त्यसलाई लाने कुराहरू पनि संवेदनशील नै छ। हामीले हेर्दाखेरि प्राविधिक टेम्पोररी ए
त्यो त अहिले टेम्पोररी भयो हजुर, टेम्पोररी हो। अब पछि चाहिँ नि टेलिफोन र ऊ गर्छ।
पाइप राखेर गर्ने होला। ए
त्यही होइन त, त्यो अहिलेको त टेम्पोररी हो नि।
त्यो त्यो साइडमा त्यो हाम्रो हजुर साइडमा डक्स छ, ड्रेन छ हजुरको, त्यसबाट पछि पर्मानेन्ट गर्छ।
अहिले त बत्ती काम गर्नलाई बत्ती लग्यो।
अहिले त खालि बत्ती बाल्न टेम्पोररी बत्तीहरू तार मात्र लगायो, त्यो पर्मानेन्ट गर्नै बाँकी छ।
ल, समग्रमा योजना नेपाली सेनाबाट जुन गरिएका योजनाहरू कोरिडोर मार्ग हुन्। अहिलेको अवस्था के रह्यो भने काम गरेको भन्दा बढी प्रचार गर्ने व्यवस्था यो समय रहेछ अहिले। तर हामीले गरेको काम पनि बाहिर आएको रहेछ, गरेको काम पनि बाहिर आएको, जबकि मान्यहरूलाई नै यो कुराको जानकारी छैन। त्यसकारण समग्रमा कामको प्रगति छ। हाम्रो देश प्राकृतिक विपदबाट बेला बेलामा महामारीबाट, भूकम्पबाट पनि हामी धक्कामा परेका छौँ। यो कामको सिलसिलामा पनि त्यसको असर परेको छ, किनभने त्यो काम छोडेर चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। ती कुराहरूले पनि असर गरेको छ। लगातार महामारीमा परेका छौँ, लगातार भूकम्पमा परेका छौँ, बाढीमा परेका छौँ, हावाहुरीमा परेका छौँ। त्यो ध्यान त्यतातिर पनि जानुपर्ने छ, गएको छ। त्यसकारण सबै हिसाबले हामीले हेर्दाखेरि अब विशेष व्यवस्था अहिलेको विशेष व्यवस्था यो राष्ट्रिय गौरवको योजनालाई गरिसकेपछि अब यी कमी भएका अलिकति हामी अल्झिएका ठाउँहरू पनि पुरा हुनेछ र समग्रमा अरू निकायभन्दा, अरू इन्स्टिट्युसनहरूभन्दा समग्रमा नेपाली सेनाले हात हालेको कामहरू अगाडि बढेको छ। त्यो उहाँहरूको राष्ट्रप्रतिको समर्पित भाव, त्यो अनुशासन, समग्र कुराले र जहाँ बसेको ठाउँहरूमा पनि कम खर्चले त्यहाँ मितव्ययी तरिकाले त्यो जुन सञ्चालन गरिएको छ। र यो भन्दै भोलिका दिनहरूमा यो राष्ट्र आधुनिक नेपाल निर्माण नेपाली सेनाबाटै हुनेछ भन्ने जनतालाई, एक किसिमको राष्ट्र जनतालाई सन्देश दिनेछ भन्ने।